So hello guys, welcome to my new vlog. आज चाहिँ हामीहरू केटाहरू मिलेर नहरतिर जान लागिरहेका छौँ, घरबाट निक्लिसकेका छौँ। हेर्नुहोस्, यता हुनुहुन्छ काइलो बाबा, आर्यन दिजु, साइलो मम्मी। अब सबैभन्दा पहिला हामीले दिजूलाई भेटेको, सबैभन्दा पहिला दिजूले दर्शन गर्नु पऱ्यो। दिजु दर्शन गर्ने, दर्शन गर्ने। त्यसो सबैले दर्शन गरेर हामी चाहिँ निक्लिन लागेका छौँ। आज नहर जाने हो। हाम्रो पिक्कु हुनुहुन्छ, पिक्कु पिक्कु। हामी चाहिँ घर आइसकेका छौँ र यता हुनुहुन्छ एकदम एकदम काममा लाग्ने भनौँ कि काममा लाग्ने भनौँ, हाम्रै काइलो मम्मी सधैँ दुःखमा काम लाग्ने हुनुहुन्छ। हेर्नुहोस्, अन्डा पकाइसक्नु भएको छ, मेरै लागि रहेछ। ओ हो काइलो मम्मी, खाइहाल्छु, एउटा खाइहाल्छु, अरू पछि खाउँला भनेर खाएको छैन। अब चाहिँ हामी नहर निक्लिनेवाला छौँ। भोलि त्यो घरमा बिहे छ, भोज खान पाइन्छ, चिन्ता नगर। जाम केटा हो, जाम।
फुपू गर्लफ्रेन्ड हो भन्न।
फुपू गर्लफ्रेन्ड त होइन, तर सोचेका मान्छेको नेगेटिभ थिङ्किङ चाहिँ हो। केही वर्षसम्म थियो, 3-4 वर्षसम्म भन्ने कि लास्टमा आएर अब हामी चाहिँ अब गइजान्छौँ। यसो न नहर जाने हो, नहर। हामीले चाहिँ कान्छो बाबालाई पनि लग्ने र अङ्कललाई पनि लग्ने भनेको सोचेका छौँ, तर जानुहुन्छ कि नै त्यो हेरौँ है। हामी चाहिँ यता अर्को घर छ, हाम्रो चाहिँ चारवटा घर छन्। ठुलो बाबाको, हाम्रो, कालो बाबाको, सानो बाबाको, अनि अर्को चाहिँ जग्गाहरू छ यता हाम्रो चाहिँ बाबाहरूको छजना हुनुहुन्छ। त्यसैले हामी चाहिँ अब अङ्कललाई र कान्छो बाबालाई लग्ने कोसिस गर्नेछौँ। के अङ्कल जानु होला त? ल हेरौँ त, गएर हेरौँ है के हुन्छ। जानुहुन्छ कि हामीलाई थाहा त पक्कै पनि छैन, किनकि उहाँहरूको सोच चाहिँ एकदम चेन्जेस छ।
के?
ल कान्छो बाबा, के हजुर नहर जानुहुन्छ त हामीसँग?
खोलाको त्यो गनाउने पानीमा
खोला होइन कि
होइन, एकदम राप्ती नदीको, भेरी नदीको।
वातासी वा निहनको बेन्क्यु सिमास।
ल जानु छ, धन्यवाद।
म जाँदैन के।
जाम कि? जाम न जाम।
ज्यारी मासेन।
जाम कान्छो बाबा। बेलुकापट्टि यसो न नाइट के अरे, के अरे इभिनिङ वाक। अङ्कल चाहिँ हुनुहुँदैन खोइ, अङ्कल चाहिँ कता जानुपर्छ हामीलाई थाहा भएन। अङ्कल कता जानुभयो त नि?
ट्युसन।
ए अङ्कल ट्युसन जानुभएको रहेछ। हेर्नुहोस् हाम्रो घरको यस्तो छ भ्यू। अब त्यति कसै नराम्रो भए पनि इग्नोर चाहिँ नहानिदिनु होला। लाइक सब्सक्राइब कमेन्ट चाहिँ अब हजुरहरूले गर्नै पर्ने बाध्यता हो।
चाबी त्यहीँ छ माथि।
ए मैले चाबी लाउनु पर्ने छ। लाइक सब्सक्राइब कमेन्ट चाहिँ अब हजुरले गर्नै पर्ने कम्पलसरी हो, त्यो थाहा भएको कुरा हो। म चाहिँ
अब यो घरमा आउँदाखेरि के भन्ने थाहा छ? गोमेन कुदासाई भन्नुपर्छ पहिला चाहिँ।
के भन्ने अरे, के भन्ने अरे?
गोमेन कुदासाई, अनि त्यसपछि मैले भन्छु।
ल उसलाई अब कोरियनमा लाइक सब्सक्राइब गर्दै भन्नु त खोइ।
कोरियनमा होइन हो, जापानिज।
जापानिजमा के? ल भन्नु,
त्यति।
सबैले भन्नु, नमस्ते गाइस, मेरो नाम यो हो र लाइक सब्सक्राइब यस्तरी गरिदिनु भन्नु।
कोन्निचिवा वातासिवा जजङ जजङ चौलागाई।
उहाँ चाहिँ अब जापान जानको लागि केही दिन बाँकी छ उहाँको, एकदम पर्फेक्ट हुनुहुन्छ पढाइमा पनि। अब हेर्नुहोस् त्यस्तो अब एउटा छोरा मान्छे भइसकेपछि मेहनत लगनशीलता भन्ने त भइहाल्छ, तर एक्स्ट्रा छ उहाँसँग केही खुबी छ। उहाँले धेरै वर्ष पढाइ छोड्नुभयो र एक्कासी बिचमा यस्तो तहल्का हान्ने लाग्नु भएको छ। उहाँको लागि पनि एक लाइक जाओस् न। ल अहिले चाहिँ हामी जान लागेका छौँ। अब चाहिँ गाइज हामीहरूलाई चाहिँ थाहा छैन है, हामी धेरै दिन भइसक्यो त्यहाँ नगएको, पानी छ कि छैन भन्ने पनि त्यति खासै थाहा चाहिँ छैन आज, किनकि अब अस्ति यिनीहरू गएँ भन्थे, आज चाहिँ हामीलाई थाहा छैन। तर हामीले चाहिँ कान्छो बाबालाई पानी छ छ भनेर लगेका छौँ। उहाँको फेरि रियाक्सन अर्कै हुन्छ त्यहाँ गएपछि, तहल्का मच्छ थाहा छ, पानी भएन भने खाने भनेका।
हाम्रो कान्छो बाबा नहर के अरे कर्णाली पार्ने मान्छे हो, उहाँलाई त फेरि पानी धेरै नै चाहिन्छ।
पानी पनि चाहिन्छ र पानी नभएपछि घामले पनि मारेको छ, थाहा होला हजुरलाई। नेपालको चाहिँ एकदम नेपालको सबैभन्दा
जापान गएर आउनुभएको एक महिनाको बिदामा उहाँ हाम्रो कान्छो बाबा।
अनि
एक महिना बाँकी छ।
यो पुरै जग्गा किन सक्नु यहाँको यो सबै।
गफ हान मुला, गफ हुनु, गफ हान्नु। अनि के यदि कान्छो पानी नभएपछि हजुर के गर्नुहुन्छ त? यिनीहरूलाई को कोलाई ठोक्नुहुन्छ त्यहाँ?
तिनीहरू सबैलाई पानीमा डुबाउँछु।
पानी छैन गर्नु।
थोरै त होला नि होइन? थोरै त होला नि। पछि अनि त सबैभन्दा चोट खाने भनेको अगाडिको यो पोल्लो जाम कि जाम भनेर, मलाई पनि जाम कि जाम भनेर ल्याउन्। अब हामी चाहिँ हेरौँ खै
भनेर म आउन त।
के भनेर अरे?
के भन्दा कुरो के भनेपछि कुरो त्यही हो, कुरो त्यही हो, झम्बाटै भएन।
अब पोरी हेरौँ न पानी कतिको छ है। आजको भिडियो मजेदार हुनेवाला छ, मजेदार। हजुरहरूले लास्टसम्म मजेदार हुनेवाला छ, लास्टसम्म हेरिदिनु होला। हजुरको कर्तव्य भनेको लाइक सब्सक्राइब र कमेन्ट त गर्नै पर्ने हो, त्यो नगरेपछि हजुरलाई सिधै बन्दुकले ठ्याङ्का ठ्याङ्क हो।
आएर दिनु
भन्दैन भनेर भन्दैन त्यस्तो। हजुरहरू चाहिँ अब हाम्रो एकदम रेस्पेक्टफुल पर्सन हो, किनकि हामीले हजुरहरूलाई के भन्दैन म, लाइक सब्सक्राइब चाहिँ गर्नु होला। अब हेर्नु होला उताको नजराहरू पनि यस्तै छ। यहाँ माथि हेर्नु सनसेट भएको लागेको के अरे सन लागेको छ। यता चाहिँ अब यता हाम्रो पछि पछि आइरहेको छ एउटा, यसको नाम के अरे? लक्की होइन कि, लक्की त हाम्रो घरको यार।
लक्की हो।
ल लक्की भनिदिए यिनीहरूले, मैले थाहा छैन।
यसको नाम के भन्छ यार?
अँ के भन्नु भन्छ केटाहरूले। यो हाम्रो गाउँको एकदम मतलब एउटा कुत्ता हो, गाउँमा सबैलाई मतलब हेरचाह गर्छ, गाउँमा चोरहरू आउनु दिन्न। हजुर चोर्न आउनुभयो भने यसले दिन्छ तातो, चिन्ता नगर्नु होला।
तर कहाँ यस्तो भिडियोलाई यस्तो भन्दैछु, अब कहाँ चोर्नु
के नाम
अनि मतलब एउटा बुझ्ने यार केटा। अब चाहिँ अरू त्यहीँ गएपछि हेरौँला, चिन्ता नगर्नु, हेर्दै गर्नु होला भिडियो, हामी चाहिँ अपडेट गर्दै गर्ने। ल पहिला चाहिँ तपाईँहरू घर बनाउनु त पहिला त यो चाहिँ यो यही ठाउँमा बस्थ्यो अरे, यो सानो घर छ त, यो मिनी घर
यहाँभित्र पौडी खेल्थ्यो अरे,
यहाँ हो र?
अँ यही हो। पहिला चाहिँ हजुर पनि आउनुभएको थियो,
म पनि आएको थिएँ त यार।
पौडी खेल्थ्यो अरे यहाँ।
यहाँ पौडी खेल्थ्यो अरे, हेर्नु न यो खाल्डोमा ऊ त्यो घरमा हो। अनि यो चाहिँ यहाँ देशी टोल हो कि त्यसो भन्दा यहाँ चाहिँ बस्थ्यो अरे पहिला, हो कि है?
हो, आफ्नै देशी, विदेशी चाहिँ होइन है फेरि।
अनि आफ्नै देशी, विदेशी चाहिँ होइन है फेरि।
फेरि उल्टो सँगै होला
उल्टो नसक्दैन, उल्टो सुन्नु हुँदैन त, जस्तो सबै हुँदैन।
हुँदैन हो।
यो टोलको नाम चाहिँ दैलेखी टोल भन्छन्।
के त भन्दाखेरि आखिरमा हो नि यो त देशी टोल हो।
होइन होइन, यो खासै यो होइन, यो टोलको नाम चाहिँ दैलेखी टोल भन्न सुनेको छु मैले।
हामी नेपाली देशी।
देशी उ त्यो रोडभन्दा पछाडि चाहिँ।
यो अहिले के होइन कि म देशी टोल हो, म देशी त देशी टोल।
ल अरू चाहिँ त्यस्तै हो। यता चाहिँ ऊ त्यहाँ यता मतलब ऊ त्यहाँनिर चाहिँ मुस्लिमहरूको मस्जिद छ। अनि यता वर्षको एकचोटि
होइन कि मस्जिद छ।
ताजिया मेला हुन्छ।
ताजिया मेला लाग्छ यता, ताजिया मेला। त्यसपछि यता मतलब यिनीहरू चाहिँ मुस्लिमहरू हुन्। यो चर्च पुरै मुस्लिम छ यता, यो पुरै मुस्लिमको हो। यता चाहिँ घर बनाउनलाई पनि मुस्लिमको घर छ। त्यहाँ चाहिँ अब नहर आउन केही मिनट लाग्छ हामीलाई पनि। हामी चाहिँ हिँडिरहेका छन् लगातार अगाडि, हेर्नुहोस्,
म पनि मुस्लिमलाई बिहे गरेर मुस्लिम चाहिँ बिहे गर्नुपर्ने हो।
किनकि एकदम धनी हुन्छन् नि त, त्यही भएर होला सायद एकदम धनी हुन्छन्, केही जग्गाहरू मिल्छ नि त। अब अहिले त यो ठाउँमा मुस्लिम एकदम धनी छन् एकदम। त्यो भनाइ मात्र हो, खास चाहिँ यो हुन सक्दैन, किनकि हाम्रो परम्परा हाम्रो हिन्दू राष्ट्रले मान्दैन यो गर्न चाहिँ।
के भन्दा के कुरो भन्दाखेरि उहाँ चाहिँ जापान गएको मान्छे, तर मुस्लिमलाई बिहे गर्छु भन्छ।
उहाँ चाहिँ विभिन्न दिने मजा लिने काम गरिरहनु भएको छ, चिन्ता नगर्नुहोस्। के कसो
ब्याक टु ब्याक सिक्किममा सोल्टा मिलाएर ड्याममा
भन्दा भन्नु त्यसलाई भन्न, उहाँलाई चाहिँ ब्याक टु ब्याक होइन नै के, उहाँलाई चाहिँ त्यो मुस्लिमहरूले के गर्छन् कि भन्दा
सिक्किमका सोल्टाहरू मिलाएर ल्याम्मै ल्याम्मै उहाँहरूलाई चाहिँ मुस्लिमलाई विभिन्न दिने मजा लिने गरिरहनु पर्छ। ब्याक सिक्किममा सोल्टा ल्याएर ड्याममै ड्याममै हाल्नुहुन्छ क्या।
फेरि उहाँ चाहिँ फेरि आफ्नै लेभलमा हेर्नु न, पुरै हिरो जसरी हेर्नुहुन्छ। अलि उहाँको ब्याकबोन चाहिँ स्ट्रेट भएको छैन, किनभने अलि अगाडि झुकेको छ। उहाँ अलिक जापानमा अलिक धेरै काम गर्नुपर्छ क्या, त्यही भएर।
जापानिज बोलिदिनुहोस् न कान्छ फेरि।
जापान त अब बोलेको बोले त हो नि, गरी भनिसक्नु भयो कि त्यो अगाडि।
लाइक सब्सक्राइब भन्नु जापान।
यहाँ चाहिँ हुनुहुन्छ अब उहाँहरू, म बच्चा बच्चीहरू खेलिरहेका छन् यता। हेर्नु सबै अब नानी बाबुहरू हुन्, भाइ बहिनीहरू, मतलब बुझ्नु न। त्यसैले चाहिँ अब ब्याक टु ब्याक यिनीहरूलाई सिरीका सोल्टीलाई ठुङ्नुपर्ने चाहिँ छैन, भाइहरू हो नि त, त्यही भएर हामी चाहिँ अब यहाँ चाहिँ ग्यास महँगो भयो भनेर हेर्नुहोस्, पुरै यो ऊ हो कि आगो बाल्ने गोबर ग्यास, गोबर
ग्यास महँगो भयो भनेर
यसलाई गोबर ग्यास भन्छ।
ग्यास, यसलाई चाहिँ गोबर ग्यास भन्छ। हेर्नु
गुइठा गुइठा गोबर ग्यास।
गोबर ग्यास
तपाईँहरू पनि टेना नलिनुहोस्, यस्तै गोबर ग्यास बनाउनुहोस्, ग्यास गुइठा
ओ यो के हो रे, के हो रे?
गुइठा भनिन्छ, गोबर ग्यास चाहिँ होइन, गोबर ग्यास चाहिँ हो उसमा हालेर ग्यास निकालेर
गुइठा।
यो गुइठा हो। हेर्नुहोस् यहाँ पुरै यो हेर्नु, यो गुइठा भन्ने चिज चाहिँ यहाँ पुरै बनाइसकेका छन्।
बाल्ने।
तपाईँहरू पनि टेना नलिनुहोस्, त्यही बनाउनुहोस्।
हामी हिन्दू यति खतरानाक दिमाग भएर पनि लाउन सक्दैनौँ, तर मुस्लिमको चाहिँ दिमागलाई मान्नै पर्छ कि बहुत धनी हुन्छ नि, तर यस्तो यस्तो काममा अगाडि उफ्ट्याङ उफ्ट्याङ काम हुन्छ नि तिनीहरूको।
म यति धेरै पैसा
तर हजुरलाई एक कुरा देखाउँछु, यता मुस्लिमहरू चाहिँ
यही गोबरबाट दाउरा बनाउँछन्, यही गोबरबाट भनौँ न फसलहरू उब्जाउँछन्, तर यही गोबर जोतिन्छ, गाईलाई काटेर खान्छन्। यो चाहिँ
त्यही चाहिँ नराम्रो लाग्छ हो। अब हेर्नुहोस् उता ऊ बजिसक्यो त्यो तिनीहरूको आफ्नो एउटा परम्परा। हेर्नुहोस् यता चाहिँ मुस्लिमहरू मरेपछि दाप्ने ठाउँ हो यो, यता चाहिँ खटाउँछन् मतलब जमिनमा।
नमाज
नमाज सुरु भइसक्यो।
ऊ नमाज सुरु भइसकेको छ यिनीहरूको। यो त एकदम यो त हामीलाई अब डिस्टर्ब नबनाऊँ, किनकि यिनीहरूको आफ्नो ऊ हो। तर एकदम बिहान 5, 4, 9 बजेकै यो सुरु भइहाल्छ, ए बेलुका पनि सुरु हुन्छ यो। तर
जस्तो हाम्रो हनुमान चालिसा लाग्छ त्यस्तै
हो हाम्रो हनुमान चालिसा लागेको जस्तै हो यिनीहरूको पनि। तर डिस्टर्ब चाहिँ नभनौँ अब।
धर्मलाई रेस्पेक्ट गरौँ।
सबै धर्मलाई चाहिँ रेस्पेक्ट गर्नै पर्छ हामीले।
गाई गोरु काटी।
गाईगोरु चाहिँ अब काटी खान बन्द गरौँ, यो चाहिँ हो एउटा। त्यही गाईगोरु काटी खाने, त्यही गाईगोरु खान्छन् सालाहरू। भन्नु पर्दा अब के भन्दैन। केटाहरूको अस्ति केटाहरूको चप्पल हराएको अरे आज त्यहाँ अस्ति आएर। तर आज मेरो मोबाइल पनि हराउला भन्ने डर छ।
मोबाइल हरायो भने सोच्नु कि यो भिडियो अपलोड भएन। Back to back, back to back सिक्किमको रेस्टुरेन्टमा ल्याएर मोबाइलै उडाइदिन्छु नि म त। त्यस्तो आउँछ नि खतरनाक। ऊ चाहिँ त्यो चाहिँ ऊ हो के मुस्लिमहरू के अरे त्यो मस्जिद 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 हो कि ऊ आइसकेको छन् केटाहरू नुहाइ नुहाइकन हेर्नुहोस्।
मस्जिद।
यिनीहरू पनि ब्याक टु ब्याक नुहाएर आएको होला नि सायद। हेरौँ नुहाउने कोसिसमा आएका छन्, के हुन्छ हेर्दै जानु होला। हेर्नुहोस् यस्तो छ यता। उता अल्लाह अल्लाह भनिरहेका छन्, सुन्नुभयो कि नि हजुरले? अल्लाह अल्लाह।
तर हामीलाई लागिरहेछ हल्ला।
अल्लाह अल्लाह लागिरहेको छ, तर अल्लाह अल्लाह भनेका छन्। हामी चाहिँ आइसकेका छौँ। नहर चाहिँ ऊ यो बाइक छ यता हेर्नुहोस्। यो यता चाहिँ यस्तो अलि भ्यू त्यति खतरनाक नभए पनि मोबाइल अब क्यामेरा त्यति खतरा छैन। हजुरहरूले धेरै सब्सक्राइब बनाइदिनु भने मतलब युट्युबबाट पैसा आउनु लागेपछि मोबाइल हाल्यो कि एउटा मतलब खतरा आयो भिडियो नुहाउँदैन यसलाई नुहाउन आउँदैन अरे फेरि। नुहाउन आएछ अब किन आयो खासमा हुन्छ नि त। भिडियो बनाइदिन के न पसल बस्छ आमा नुहाउनु नाली त यहीँ तल छ नहर हो कि पानी पो कस्तो ए पानी त डेन्जर छ नि यो। पानी त छ, पानी त छ, पानी छ, पानी छ हेर्नुहोस्।
पानी होइन त त्यहाँ।
पानी त छ छ, यहीमा नुहाउनु मिलिहाल्छ नि।
डुबाउने हुनु मात्रै मान्छे डुब्छ कि?
डुबिहाल्छ त।
कस्तो फोहोर छ।
म चाहिँ नुहाउनु त जान्छु तल। यसले चाहिँ मेरो भिडियो बनाइदिन्छ। यसले चाहिँ एकदम राम्रो बनाउँछ, थाहा छ यसलाई। म चाहिँ अब हामी फटाफट नुहाइहाल्छु नि, चिन्ता गर्नु। नुहाउनु परिहाल्छ नि, यस्तो घाम छ अब ननुहाएर त कहाँ सकिन्छ नि। हामी चाहिँ नुहाउने छौँ। हाम्रो केटाहरू चाहिँ पुल गइसक्यो पर नुहाइरहनु तल हेर्नु। यता पहिलेबाट नुहाइरहेको छ नुहाउनु त। अब हामी चाहिँ कपडा सपडा खोलेर एकदम ब्याक टु ब्याक सिक्किमको सोल्टा भयो नुहाउँछ। अब त हामी चाहिँ रेडी भइसकेको छौँ। हामी रेडी भइसकेको छौँ। ल अब डाइरेक्ट हामी बनाइहाल्यो एउटा।
यहीँ हप्तिने गरिदिरहेको छ।
वर्षा जस्तो ल बनाइ। भिडियो ल।
सीता राम जी की प्यारी।
गाइज, यिनीहरूलाई नुहाउन कति मजा आइरह होला। मैले त नुहाउन नि पाइनँ मलाई। हेलो गाइज, मैले आज नुहाउन नि पाइनँ। यिनीहरूलाई कति मजा आइरह होला।
ल मलाई देखाइदियो नि त ल। एकदम मजा आइरहेको छ गाइज, हजुरहरू पनि नुहाउनुहुन्छ भने आउनुहोस्। ल भयो काट।
हेलो गाइज, आज भिज्दै हान्दै हुनुहुन्छ अब उइली जस्तै, अब हेर्न सक्नुहुन्छ डाइभ हान्दै। ल ओ डाइभ यस्तै गर्दै क्या खतरा राम्रो हान्नुभएको छ। ऊ कान्छो बाबाले पनि हान्नुभयो। हेलो गाइज, आज अब हामी यो ठुलोमा म खेल्न सक्दैन भनेर आज हामी उता सानो नहरमा जानेवाला छौँ। सानोमा पनि बगाउँछ एक साइडबाट पानी भएर। हजुर अहिले हामीसित जोडिरहनु। गाइज, पौडी हेर्न सक्नुहुन्छ सबको।
हामीहरू चाहिँ अब घर पुग्न आइसकेका छौँ। हामी त नपुग्दैन, चाबी माग्नु भएको थियो किनकि खाना पकाउनको लागि। अब हामीले 10 मिनटमा आयौँ भनेको थियौँ, हाम्रो त्यहाँ 1 घन्टा लगभग लाग्यो। यसले चाहिँ नुहाइदिनु भएन किनभने यो अलिक गहिरो थियो, त्यो सक्नु रहेछ। हामीहरू चाहिँ नुहायौँ, हेर्नु एकदम फ्रेस भएर त आयौँ। अब सर मान्नु होइन, अब सानैमा अब सनसेट पनि भइरहेको छ उता।
मान्नु भएको छ। सनसेट भयो।
तर अब कति सबै त्यहाँ उता वेटिङमा छन् हाम्रो। हेर्नु होला हजुर, रियाक्सन हेर्नु होला के के हुन्छ, कस्तो भन्नुहुन्छ हाम्रो। म भनेको छु नि सब अगाडि उभिएका छन् रोडमा, सबजना रोडमा उभिएका छन्।
कोही छैन घर।
त्यही पनि होला। आर्यन आइसकेको छ।
कतिखेर आयो तिमीहरू?
आर्यन रियाक्सन हेर्नु होला, रियाक्सन आर्यनको, सानो मम्मीको। अघि नै हामी त्यहाँ नपुग्दैन कल भइसकेको थियो। हामी न घर पुगिसक्यौँ, हामी पनि कस्तो चाबी दिनु हो र। अब सानो मम्मीको रियाक्सन हेरौँ, अरू केही हेर्न म्यान। सानो मम्मीको रियाक्सन हेर्नको लागि हो, अरू सामान्य दिए त अब हुनै गर्छ घर पुग्दा। सानो मम्मी खाना साना पाक्यो त? कति क्या दिनमा त रियाक्सन भनेको थियौँ, साइलामा फिक्सी भाइरल है त। आएको होला भन्ने आशा गर्दछु। हामी चाहिँ अब आइसकेका छौँ, अरू चाहिँ हेर्दै रहनु होला। हामी welcome to back home भइसकेका छौँ। गयौँ नुहायौँ, अब हामी त्यहाँ नपुग्दै चाबी मागेका थिएँ, चाबी दिन सकेनौँ। ए हेर्नु पुन्टु, यो पुन्टु चाहिन्छ, पुन्टु पुन्टु हेलो भन त, पुन्टु पुन्टु हेलो भन।
प्रियांशा हेलो भन।
खै हात हल्लाएर हेलो
हात आयो आइ भन, आइ भन। ओ यस्तो क्या यस्तो।
टाउको भन।
त्यो खै के के भएन अरे तिमीले देखाउ त।
हामी चाहिँ चोकतिर जान लागेका छौँ, चोकतिर गाइस, चोकतिर। अब
यस्तो राख्दा किनभने म त्यही एलर्जी हुन्छ।
भ्लगिङ यस्तै हुन्छ, भ्लगिङ यस्तै हाम्रो चाहिँ चोकतिर जान लागेका छौँ हामी। हेर्नुहोस् हामी
पाँचचोटि
पुन्टु घुम्न जान्छ, घुम्न जान्छु, घुम्न के हो?
मोडन कसरी जानुपर्ने?
हामी चाहिँ गइसकेका छौँ चोकतिर, घुम्नको लागि भए पनि जान्छौँ हामी चाहिँ। अब फेरि पछि जुत्ता आउँदाखेरि लगातार घर फास्ट फास्ट आउनुपर्छ हामीलाई। किन जानु त अब जुत्ता कति छिटो आउँदा?
छिटो आउँछ, कति ढिलो आउँछ?
7 बजी त आउँछ कमसेकम, 7 बजी त आएको छ, 7:30 बजे, 7:30 बजी आउँछ। अहिले चाहिँ बजेको छ 5, 5:30, 6।
त्यही बोलाउनु।
कहाँ? फेरि स्टार्ट भयो। म जान्छु नि त, फेरि म जान्छु नि त। बस्दा तर देख्नुभयो हजुरहरूले कस्तो छ एकदम। यो चाहिँ यो हाम्रो स्टक हो, बिजुलीको स्टक हो, इलेक्ट्रिसिटीको स्टक सामानहरू राख्छ उता। पाहाडतिर टाढा टाढा पठाउनु पऱ्यो भने यताबाट पठाउँछन्। पछाडि आउनुभएको छ हाम्रो काइलो बाबा, बहिनी, काइलो मम्मी, दिजु, यता छ विकास। हामी चाहिँ गइरहेका छौँ। उता हेर्नुहोस् सनसेट भइरहेको छ, एकदम भ्यू त दामी आएको छ, तर त्यस्तो खतरा चाहिँ आउन सकेको छैन, किनभने मोबाइल मतलब क्यामेरा राम्रो नभएर होइन। बुझ्न सक्नुहुन्छ हजुरहरूले, यो बिगिनरको लागि चाहिँ यो एकदम एकदम इम्पोसिबल कुरा हो, किनकि एक्कासी क्यामेरा राम्रो किन्न सकिँदैन। त्यसैले थोरै थोरै गरेर भए पनि पछि किन्नेछौँ भन्ने छ।
एकजना भनेर यसो बनाल कन्ट्रोलमा।
हो, अब त्यस्तो भन्दैन, त्यो गइसकेको गयो गयो, त्यसलाई कुरा गर्नु हुँदैन। हामी चाहिँ अब चोकमा पुग्न लागिसकेका छौँ। यसको नाम चाहिँ रुबिना हो, तर गुबिना गुबिना भनिराख्नु भएको छ काइलो मम्मीले। अब यसको नाम चाहिँ रुबिना हो, तर प्रियान्सा भन्छन्। भाइको नाम चाहिँ के अरे देवांश हो, तर प्रियांश भन्छन्, किनकि अब भाइ बहिनीको नाम मोडल जमाना होइन, अब कि एआई जमाना के, त्यसैले हो।
मोडल जमाना,
अरू चाहिँ त्यस्तै छ, एउटै नाम राख्ने भनेर हो।
एउटै नाम राख्ने भनेर चाहिँ बाबु आमाको नामबाट राख्यो भने के?
प्रियांश बाबु आमाको नामबाट राखेको अरे। खै मलाई थाहा त थिएन यसको मतलब क्या त्यो पनि थाहा छैन, प्रियानको मतलब क्या, प्रियांशको मतलब क्या त्यो पनि थाहा छैन। यो रुबिना र देवांश भन्ने अलि नाम अलि चल्दो नाम जस्तो छ हेर्दा सोच्दाखेरि त खासै चाहिँ भएन। ल आजको लागि यति गरौँ, ल खतम।